प्रगतिग्राम दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर अन्तर्गत पर्ने गर्छ। आज इजाज अली, शेरबहादुर मुदेल, सरू तामाङ अनि रवि नौबाग यहाँहरू चारजना मिलेर आज प्रगतिग्राममा एउटा पुण्यको काम उहाँहरूले गर्नुभएको छ भन्दामा दुई मत नहोला। 55 वर्षीय श्रीमती नरमाया लोहागुन उहाँलाई किडनीमा एउटा छेड परेकोले गर्दा चाँडोभन्दा चाँडो डाक्टरले अपरेसन गर्ने सुझाव दिनुभएको छ। नरमाया लोहागुनलाई नयाँ जीवनदान दिनुपर्छ भन्ने उद्देश्य लिएर उहाँहरू चारजना मिलेर एउटा फिल्म देखाए। त्यो फिल्मको नाम थियो फ्रेन्ड्स टेल अफ लभ, तपाईँहरूलाई थाहा छ। अनि वरिपरिका गाउँहरू अनि सबैलाई निम्ताएर उहाँहरूले एउटा राम्रो काम गरे। अनि त्यस कार्यक्रममा उहाँहरूले प्रमुख अतिथिको रूपमा आदरणीय फिल्म निर्देशक श्री प्रताप सुब्बाज्यूलाई निम्ताउनु भएको थियो। अनि साङ्गीतिक क्षेत्रका एक वरिष्ठ सङ्गीतकार श्री बसन्त छेत्रीज्यूलाई अतिथिको रूपमा निम्ताउनु भएर उहाँहरूले प्रगतिग्रामको गोदावरी समाज भवनमा बिरामीलाई बचाउने उद्देश्य लिएर एउटा फिल्म पनि देखाउनु भएको थियो। अनि त्यो फिल्म देखाए उहाँहरूले, उहाँहरू घर घर गए, दैलो दैलो गए, सबैलाई आग्रह गरे बिरामीको लागि तपाईँहरूले यो फिल्म हेरिदिनुपर्छ भन्ने उहाँहरूले एउटा आफ्नो बिन्ती राख्नुभयो। अनि यो बिन्तीलाई कसैले पनि ठुक्राएन। जति पनि छिमेकी गाउँहरू थिए, जति पनि समाजसेवीहरू थिए, सबैले नै उनीहरूलाई सहयोग दिए। अनि आज फलस्वरूप इजाज अली, शेरबहादुर मुदेल, सरू तामाङ अनि रवि नौबाग यहाँहरू चारजनाको प्रयासमा यो कार्यक्रम भएको थियो। अनि चारजनाले नै बिमारी बचाउँछु भन्ने निधो लिनुभएको थियो, घोषणा पनि गरिसक्नु भएको थियो। त्यसैले नै आज यो फलस्वरूप तपाईँहरूको सबैको सहयोगमा, तपाईँहरूले सहयोग गरे पश्चात, तपाईँहरूले सहायता दिए पश्चात आज इजाज अलीको नेतृत्वमा अनि यहाँहरू आज यहाँ सुकुना आउनुभएको छ। तपाईँहरूलाई थाहा छ, बिरामी श्रीमती नरमाया लोहागुनलाई एउटा डाक्टरले तातोमा राख्ने सुझाव दिनुभएको थियो। अनि उहाँ आफ्नो कान्छी छोरीको घरमा सुकुनामा हुनुहुन्छ। अनि इजाज अली अनि उहाँका साथीहरू आज केही बिरामीलाई रकम दिनका लागि, जुन रकम तपाईँहरूकै रकम हो, फिल्म हेरिदिनु भयो, फिल्मको आनन्द पनि उठाउनु भयो, साथसाथै तपाईँहरूले काटिदिनु भएको टिकटको पैसाले, कार्डको पैसाले, जति पनि उब्रिएको पैसाहरू लिएर आज इजाज अली अनि उहाँका साथीहरू यो बिरामीलाई दिन आउनुभएको छ। अनि हामी भगवान्लाई कामना गर्छौँ कि यहाँहरूले जुन चाहिँ सहयोग गरिरहनु भएको छ, आउने दिनमा यस्तै सहयोगहरू, यस्तै सामाजिक कार्यहरू गर्दै जाउन्। अहिले कस्तो हुनुहुन्छ तपाईँ?
अहिले म ठिकै छु, कम्ती मात्रामा भनौँ न अब है, कम्ती मात्रा भन्दा अस्तिको भन्दा चाहिँ अब धेरै।
हजुर हजुर हजुर
त्यसमा अब आशा भयो, म बाँच्छु, हिँड्छु, डुल्छु, अलिक दह्रो हुन्छ कि है, काम गर्छु।
हजुर। अनि अहिले समस्या चाहिँ के छ तपाईँलाई?
अहिले त त्यही जिउ दुख्नु, पिर्नु, यस्तो सुतेको बेलामा दुःख दिनु, त्यही घरको अब जिउहरू दुखेर भएको। दबाई ज्वरो चाहिँ थियो, हरदमै ज्वरो नटुटी आउने, दबाई खाएर चाहिँ कम भयो।
अहिले पनि डाक्टर देखाउनु हुँदैछ?
देखाउँदैछु, दबाई खाँदै नै छु।
तपाईँ केही कामहरू गर्नुहुन्थ्यो?
म त घरमा अब बाहिर पहिला त गर्थेँ, अब अहिले चाहिँ यो हालमा बिमारीले पक्रेपछि चाहिँ घरकै कामहरू गरेर हिँडेको।
तपाईँ कहिले आउनुभयो सिलगढी?
म हिजो आइपुगेको।
हिजो आउनुभयो।
हजुर।
अन्त अहिले जुन चाहिँ तपाईँको प्रगतिग्रामको भाइहरूले सहयोग गरे अघि, इजाज भाइ, सरू बहिनी, शेरबहादुर, रवि, कस्तो लाग्यो तपाईँलाई?
हजुर। एकदमै यो बहुत राम्रो लाग्यो तपाईँहरूको यो योजना, यो प्रोग्राम एकदमै राम्रो लाग्यो।
अनि के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।
हजुर। अनि घर परिवार चाहिँ कसरी चलाउनु हुँदैछ अहिले?
घर परिवार चाहिँ त्यही पहिला म अलिअलि काम गर्थेँ, सरकारबाट अलिअलि पेन्सन पाउँछु। अनि मेरो एउटा छोरा छ, त्यो यस्तो पेन्टिङको काम गर्छ र त्यही सब छोराले पनि, छोरा हामी सँगै छौँ, अलिअलि हेर्छ उनीहरूले सबै। छोरीहरू उहाँबाट आउनु भएको छ, बिमारीको लागि हेर्नुको लागि आएको छ। उहाँहरूले छोरीहरूले खानासाना बनाइवरी दिँदैछ। अनि अर्को कुरो के भनेदेखि जो मेरो श्रीमती छ ऊ अलिक त्यही बिमारी अवस्थाले गर्दा उल्टापाल्टा बोल्छ। उसले त्यो सुतेर उठेको बेलामा उसलाई यो सपनाहरू सोद्धाखेरि उसले कहिले पनि बताउँदैन, मैले यस्तो देखेँ उस्तो देखेँ भनेर कहिले पनि भन्दैन। र गर्दाखेरि अहिले जस्तो तपाईँहरूले पनि सोध्नुभयो र उसले ठिक ढङ्गले बताउनु सक्दैन। दिमागी हालत पनि अलिक मानसिक हालत पनि ठिक छैन।
यो माथि हार्टको पनि बिमारी हो कि?
हजुर।
हजुर। अनि अब अहिले यहाँ भाइहरूले तपाईँहरूलाई जुन चाहिँ एउटा रकम दिइरहनु भएको छ अघि यो ट्रिटमेन्टको लागि, अन्त कहाँ ट्रिटमेन्ट गराउनु हुने अब तपाईँहरू?
हजुर। ट्रिटमेन्ट चाहिँ अब तपाईँहरूले जहाँ भन्नुहुन्छ, तपाईँहरूले जहाँ गरिदिनु हुँदैछ त्यहीँ नै गराउने।
कहिले अब जाने सोच्नु भएको छ त?
जाने चाहिँ तपाईँको अब तपाईँहरूले जहिले भन्नुहुन्छ तहिले जाने, चाँडोभन्दा चाँडै।
हजुर, अब तपाईँ त विशेष गरी जानु सक्नु हुँदैन अघि अनि अब बिरामीसँग चाहिँ कसलाई पठाउनुहुन्छ?
हजुर। बिरामीसँग चाहिँ मेरी ठुली छोरी जान्थ्यो अरे।
हजुर हजुर
हजुर। अनि एउटा छोरा जान्छ होला।
हजुर। र जति पनि अब पहाडवासीले तपाईँहरूलाई सहयोग गर्नुभयो अघि, सबैले अस्तिको दिनमा एउटा टिकट काटेर फिल्म हेरिदिनु भयो तपाईँको श्रीमतीको लागि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। उहाँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। अरू त म के सक्छु र, तपाईँहरूमाथि अति नै म खुसी छु। यस्तै योजना, यस्तै बिमारीहरूको लागि तपाईँहरूले जो प्रोग्राम गर्नुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै
अनि अहिले कस्तो लागिरहेको छ त तपाईँलाई यो सहयोग पाउँदा?
बधाई दिन चाहन्छु। मलाई अहिले चाहिँ बिरामी चाहिँ मेरो श्रीमती, मरिसकेको श्रीमती धेरै नै ठिक भइरहेको छ, अलिअलि राम्रो भइरहेको छ, दबाईहरू खाइरहेको छ। त्यसले गर्दाखेरि धेरै नै म खुसी छु, राम्रो लागिरहेको छ मलाई। म हिजो यहाँ आइपुगेँ, श्रीमतीको अवस्था र आँखै नदेखे तापनि एउटा हृदयले उसलाई विचार गरेँ, याद गरेँ र धेरै नै म खुसी छु। यो तपाईँहरूको योजनाबाट बहुत खुसी लागिरहेको छ। अझै पनि तपाईँहरूले यो मेरो श्रीमतीलाई जो कोसिस गरिदिनु भएको छ यसमा चाहिँ राम्रो हुन्छ भन्ने मलाई धेरै आशा छ। एकदमै भगवान्लाई पनि प्रार्थना छ।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएको छ यहाँ हुनुहुन्छ श्रीमती नरमाया लोहागुन, जसको हातमा छेड परेकोले गर्दा उहाँलाई चाँडोभन्दा चाँडो डाक्टरले अपरेसन गर्ने सुझाव राख्नुभएको छ। अनि एउटा मध्यम घर परिवारले के कसरी अपरेसन गर्नुपर्ने यो सोचनीय कुरो छ। उहाँको श्रीमान पनि तपाईँहरूले देख्नु भइरहेको छ, उहाँ यसरी नै नेत्रहीन हुनुहुन्छ। उहाँको घर परिवारमा।
जुन प्रकारको खुसी लागेको छ, हुन त हामीले त्यस्तो ठुलो काम त केही गर्न सकेको छैनौँ है, तर पनि एउटा आत्माबाट यस्तो खुसी महसुस भइरहेको छ कि त्यो चाहिँ म मतलब भन्नै सक्दिनँ है। तर म खुदासँग, अल्लाह तालासँग, ईश्वरसँग यही प्रार्थना गर्छु कि हाम्रो मकसद चाहिँ यो होइन, हामीले सहयोग गर्ने या अब दिने मात्र होइन, उहाँको जीवन दान होस्, उहाँले एउटा जीवन, नयाँ जीवन पाओस् भन्ने चाहिँ हाम्रो मनमा चाहिँ एउटा आन्तरिक हृदयबाट चाहिँ एउटा प्रार्थना हमेसा भइबस्छ। विशेष गरी हेर्नुहोस्, हामीले यो हामीले दिएको, हामीले गरेको भन्न चाहदिनँ है। जसले पनि टिकट काटेर, जसले पनि हाम्रो कार्ड गरेर, अन्यथा कसैले हामीलाई डोनेट गरेर, कसैले हामीलाई सहयोग गरेर, सम्पूर्ण साथीभाइ, मित्रगण, गाउँले भाइहरू, गाउँले वासीहरूलाई सम्पूर्णलाई हामी चारजनाको तर्फबाट हात जोडी जोडी हामी धन्यवाद दिन चाहन्छौँ। किनभने तपाईँहरूको सहयोग बिना यो अधुरो थियो। हामी त एउटा माध्यम मात्र हौँ, तर सहयोग गर्ने तपाईँहरू। आज जुन चाहिँ हामीले रकम दिँदैछौँ यो सब तपाईँहरूको हो। यो मतलब हाम्रो जस्ट एउटा कोसिस मात्र थियो, त तपाईँको सहयोग हो। यसैले हामी आन्तरिक हृदयबाट जसले पनि यसमा सघाउनु भयो, जसले पनि सघाउनु पाउनु भएन केही कारणले, सबैलाई नै धन्यवाद दिन चाहन्छु। हजारौँ हार के बाद एक जित आता है भन्छ नि, साँच्चै नै यस्तै नै भयो। हामीले घर घर गयौँ, धेरै कुराहरू पनि सुन्यौँ, सहयोग पनि पायौँ, तर नलेज पायो क्या हामीले। त्यो नराम्रोलाई हामी केही भन्न चाहँदैनौँ, त्यहाँबाट हामीले पोजिटिभ धारणा भयो, हामीले नलेज खुल्यो, बाटो देख्यो। यो मात्र होइन, हामी यो कलेक्सन गरेर फिल्म देखाएर डोनेसन दिनु या हामीले केही सघाउनु मात्र होइन, तर हामी सरकारबाट धेरै सहुलियत पाउँदो रहेछौँ होइन, त्यो कुराहरू जानकारी भयो। हामीले यति डोनेसन मात्र नभएर हामीले होइन जिटिए सरकारलाई पनि हामीले अर्जी पत्र चढाएका छौँ, त्यहाँबाट पनि हामीले मेडिकल फन्ड पाउने रहेछ है, त्यसरी नै सिएम फन्ड रहेछ, त्यसरी एमएलए फन्ड, थुप्रै एउटा फन्डहरू रहेछ जसले बिमारीले पाउने एउटा अधिकार रहेछ। त्यो कुराहरू हामीले थाहा पायौँ, नलेज पायौँ र हामीले त्यहाँपट्टि पनि चिठी पत्रहरू जारी गरिरहेछौँ। हामी कोसिस गर्छौँ कि उहाँबाट कहीँबाट भए पनि, जसरी भए पनि, ढिलो भए पनि केही रकम सरकारबाट आफ्नो अधिकार पाओस् भन्ने हामी आशा राखेका छौँ। अगर इरादा पक्की हो, नेक हो तो मन्जिल आसान है भन्छ नि, त्यसरी नै हामीले एउटा इरादा हाम्रो पक्का थियो, नेक इरादा थियो है, सायद हामीलाई ईश्वरले, अल्लाह तालाले नै ब्याकबाट हामीलाई मद्दत गर्नु।
मेरो नाम दुर्गा हो।
दुर्गा, तपाईँको?
मेरो नाम शान्ता।
शान्ता। तपाईँहरू चाहिँ जेठी र माइली छोरीहरू हुनुहुन्छ?
हजुर हजुर।
कतिजना परिवारमा छोराछोरी तपाईँहरू?
हामी तिनजना दिदीबहिनी छौँ, एउटा भाइ छ।
तपाईँ चाहिँ जेठी हुनुहुन्छ?
हजुर, म ठुलो हो, अन्त त्यहाँबाट भाइ छ, त्यहाँदेखि माइली बहिनी हो, कान्छी बहिनी चाहिँ बाहिरै छ अहिले।
अच्छा,
एकदम राम्रै लागिराखेको छ, दादाहरू भाइ दिदीहरूले हेल्प गर्नुभएको छ हामीलाई होइन। एकदमै खुसी छौँ हामी कि हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुँदैछ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले यसरी नै हमेसै सबैजनालाई सहयोग गर्नुभयो भने कोही छोराछोरी आमा बाउ बिना चाहिँ टाढो भएर बस्नु पर्दैन होइन। सबैले सहयोग गर्नुभएकोमा बहुत बहुत धन्यवाद छ सबैलाई। हामीलाई त अब दार्जिलिङबाट सिलगढी पठाउनु भएको थियो होइन, सिलगढीबाट फेरि अहिले कलकत्ता लानु भन्नुभएको छ। अब हामी चाहिँ सकेसम्म यो दिवाली पछि चाहिँ आमालाई कलकत्ता लाने सोच्दैछौँ।
कलकत्ता अघि त्यहाँ कुन चाहिँ हस्पिटलहरू थाहा छ तपाईँहरूलाई?
हजुर, पिजी हस्पिटल एनसिसी भन्नुभएको छ, डक्टरले लेखेर दिनुभएको छ होइन।
हजुर हजुर हजुर।
अब हामीलाई त त्यति आइडिया पनि छैन, तर पनि अब वहीँ लाने कोसिस चाहिँ गर्दैछौँ। अब तपाईँहरूले पनि यति मद्दत गर्नुभएको छ होइन। अब हामी चाहिँ यो दिवाली पछि चाहिँ जति सक्दो जाने सोच्दैछौँ, किनभने मम्मीको तबियत पनि ठिक छैन, एक त फेरि दिमागी हालत पनि अलिकति मम्मीको ठिक छैन होइन। त्यही भएर चाहिँ हामी चाहिँ सकेसम्म जति सक्दो छिटै जाने कोसिस गर्दैछौँ।
अच्छा, को को जानुहुने उता?
म जान्छु, अन्त मेरो भाइ जान्छ, किनभने अब बहिनीको पनि नानी छ, स्कुल जानु पऱ्यो, नानीको स्कुल छोडाउनु सकिँदैन अहिले होइन। अब कान्छी बहिनी पनि सायद भयो भने आउँछ होला, ऊ पनि जब गर्छ होइन। अब उहाँबाट आउँछ आउँदैन, ऊ पनि बिहा भइसक्यो, छोरी चेली हो। अब म चाहिँ अहिले यहाँ 1-1.5 महिना हुनु आँटिसक्यो आएको, आमा बिमार भएकोदेखि। बहिनी माइली बहिनी पनि अस्ति 15-20 दिन त वहीँ दार्जिलिङ हस्पिटलमा हुनुहुन्थ्यो। अहिले चाहिँ अब यहाँ लिएर राखेको छौँ बहिनीकै घरमा। अब ठन्डामा नराख्नु भन्नुभएको छ डक्टरले होइन, हार्ट लक हुनुसक्छ ठन्डामा राख्यो भने भनेको भएर चाहिँ यहाँ अहिले चाहिँ हाम्रो यो माइली बहिनी हो मेरो, उसैको घरमा राखिराखेको छौँ अहिले चाहिँ हस्पिटलबाट लिएर चाहिँ।
अब यहाँ ल्याउनु त ल्याएको छु, मलाई पनि अब मेरो पनि सानो दोकान चलाएर घर चलाउँछु। त्यो आमा रातभरिभरि सुत्दिनु हुँदैन, अन्त दिनभरि पनि यता कराएर हिँड्नुहुन्छ हो। अन्त जतिसक्दो छिटो गरेर अपरेसन गऱ्यो भनेदेखि चाहिँ अलिक राम्रो हुनुहुन्छ कि भनेर अलिक आश गरिरहेको छु। अब हाम्रो त परिस्थिति त्यस्तै छ, हामी गर्नु सक्दिनँ। अलिअलि जति थियो हामीले गऱ्यौँ, उता हस्पिटलमा पनि राख्यौँ, आइसियुमा हालेको थियो, त्यहाँ पनि निकै खर्चहरू भयो। अब जति थियो अलिअलि त्यो सबै त्यहीँ सकिहाल्यो। अब कलकत्ता लाने परिस्थिति त हाम्रोमा छैन पनि। अन्त दादाहरूले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दादाहरूलाई पनि। गाउँमा सबैजनाले जतिजनाले सहयोग गर्नुभयो सबैलाई धन्यवाद। पुरै अहिले चाहिँ खुसी नै लागेको छ। अझै आमा राम्रो भइदिनु भयो भने झन् अझै नै खुसी लाग्छ। अब यतिको उमेर, आमाको त उमेर पनि बेसी भएको छैन, 40-50 वर्ष पुग्नुभयो। त्यति उमेरमै यत्रो हार्टमा दुलो भएर अब डक्टरले बचाउनु छ भने चाहिँ लगिहाल्नु भन्नुहुँदैछ। अब यो तपाईँहरूको सहयोगले लानु सक्छु होला सायद। अब अहिलेसम्म त हामीले आँट पनि गर्नु सकेको थिएनौँ।
तपाईँहरूले सहयोग गरिदिएकोले चाहिँ अहिले आज हामीले आँट पनि पाइराखेको छौँ होइन। अब हामी त बिहा गरिसकेको छोरी चेली हो, हामीले जति सक्दो दार्जिलिङदेखि सिलगढीसम्म ल्याउने चाहिँ तागत थियो हाम्रोमा। हामी सबै भाइ बहिनी दिदीभाइ सबै मिलेर गऱ्यौँ। अहिले जति पनि प्रगति ग्रामको दाजु दादा भाइ बहिनीहरू दिदीहरूले जति हामीलाई हेल्प गर्नुभएको छ, उहाँहरूले टिकट काटेर पिक्चर हेरिदिनु भएको छ। इजाज भैया भयो, रवि भाइ भयो, अनिल दादा भयो, सरू दिदी भयो, अन्त अर्को दादा हुनुहुन्छ, उहाँको त शेरबहादुर दादा हुनुहुन्छ।
शेरबहादुर।
उहाँहरूले मद्दत गरिदिएकोमा हात जोडेर हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदैछु तपाईँहरूलाई। हजुरहरूले गर्दाखेरि आज हामीलाई ठुलो एउटा आशा जागेको छ कि हाम्रो मम्मीलाई चाहिँ बचाएर हामी ल्याउनु सक्छौँ भन्ने आशा छ। तर पनि एउटा बिन्ती छ, तपाईँहरूले सबैले प्रार्थना गरिदिनुहोस् होला भगवान्सँग, अल्लाहसँग, प्रभुसँग, सबैसँग तपाईँहरूले प्रार्थना गरिदिनु भएमा चाहिँ अझै पनि धेरै सहयोग पाइन्छ भन्ने आशा राखेको छौँ होइन। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भनेर चाहिँ हात जोड्दछौँ।
आज मलाई धेरै खुसी लागिरहेको छ नि। आज कसैको आमाको ज्यान बचाउँदाखेरि चाहिँ कस्तो अनुभव हुन्छ भनेर मलाई यहाँ आएर थाहा भयो। यसको लागि म एकदमै खुसी छु। आज म प्रार्थना गर्छु कि प्रभुलाई आन्टी चाँडोभन्दा चाँडो जाति भएर नानीहरूको सामुन्ने आइदियोस् नि। आज हामी बेसी रकम त लिएर आउनु सकेको छैनौँ, तर आज थोरैले नै धेरै काम होस् भनेर सोचिरहेको छु। अनि जतिले पनि सहयोग गर्नुभएको छ त्यसको लागि धन्यवाद दिन्छु। आज यस्ता आमा बाबाहरू धेरै हुनुहुन्छ, तिनीहरूको लागि पनि अझै हामी अगाडि बढ्न चाहन्छौँ। अनि विशेष हामी एक्लै हामी चारजना मात्रै बढेर हुँदैनौँ, विशेष हामीलाई जनताको र हाम्रो आन्टी अङ्कल दाजुभाइ दिदीबहिनीको सबैको सहायता चाहिएको छ। तपाईँहरूले यसमा हामीलाई सहायता गर्नुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। एकदमै खुसी लागिरहेको छ नि। आज म आफ्नो परिवारलाई छोडी छोडी अगाडि बढेँ, तर मलाई परिवारले पनि एकदमै साथ दिनुभयो। हामी एजाजको घरमा 11 बजीसम्म सल्लाहहरू भइरहन्थ्यो नि। 11 बजीसम्म आफ्नो आमा घरमा नआउँदा कस्तो अनुभव हुन्छ भनेर सबैलाई थाहै छ। तर कसैको ज्यान बचाउनुको लागि अगाडि बढ्दाखेरि मलाई मेरो परिवारले पनि धेरै सहायता गर्नुभएको छ, त्यसमा पनि म एकदमै धन्यवाद दिन्छु।
विशेष गरी हामीले यो फिल्म देखायौँ। फिल्म देखाएर हाम्रो क्यापेसिटी, हाम्रो ठुलो फिल्म थिएन होइन, ठुलो जग्गामा हामीले गरेको नि, गाउँभित्र हाम्रो समाज घर छ जसको क्यापेसिटी 150जना अटिन्छ। त्यो माध्यमबाट चाहिँ हामीले 2 सो राखेको थियौँ। हामीले 2 सोमा फर्स्ट सोलाई चाहिँ VIP so भनेर हामीले तोकेको थियौँ। किन हाम्रो 150जना भएकोले गर्दाखेरि 100 रुपियाँको दर टिकटले गर्दाखेरि हाम्रो केही फन्ड नउठ्ने भयो। अब फिल्मलाई पनि दिनु छ, साउन्डलाई पनि दिनु छ, फाल्टु खर्च छ। त्यसले गर्दा चाहिँ हामीले 2 सो गऱ्यौँ। त्यो 2 सोमा चाहिँ हामीले फर्स्ट सोलाई चाहिँ VIP so भनेर हामीले एउटा राख्यौँ, जसको कार्ड राख्यौँ। त्यसमा चाहिँ हामीले मूल्य तोकेको थिएनौँ। दिनेले 1000 रुपियाँ पनि दियो, 2000 रुपियाँ पनि दियो, दिनेले 100 रुपियाँ पनि दियो। सबै यहाँ कलेक्सन गरेर चाहिँ हामीले फर्स्ट सो सेकेन्ड सो गरेर अनि कति साथीभाइले हामीलाई फोन गरी गरी सहयोग दिनुभयो है, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो टोटल एमाउन्ट हाम्रो चाहिँ 1,26,487 रुपियाँ चाहिँ हामी टोटल कलेक्सन गर्न सक्यौँ है। त्यसमा चाहिँ हाम्रो टोटल खर्च फिल्मको, हामीले खानापान, गाडी खर्च, पोस्टरिङ, अब एभ्रिथिङ हाम्रो खर्च थियो, टिकट प्रिन्टिङमा होइन, हलको समाजको डोनेसनमा, अरू अनि धेरै खर्चहरू गर्दा चाहिँ हाम्रो 40,840 रुपियाँ चाहिँ हाम्रो खर्च लाग्यो। र अझ आज हामी बिमारीलाई चाहिँ 74,647 रुपियाँ चाहिँ हामी दिन चाहन्छौँ। 74,647 रुपियाँ आज हामी बिमारीलाई दिन चाहन्छौँ। त्यत्रो ठुलो रकम होइन है। अब यो रकमले त हुनु त केही पनि हुँदैन। अब हार्टको पेसेन्टमा लाखौँ लाखौँ रुपियाँ लाग्छ, तरै पनि अब तपाईँहरूले अब उता आउनु जानुमा केही खर्च यसमा भयो भने पनि हामीलाई सन्तुष्ट हुन्छ है। हामी आशा गर्छौँ कि उहाँहरू छिटो जानुहुन्छ र उहाँ ट्रिटमेन्ट भएर जाति भएर आउनुहुन्छ भन्ने चाहिँ हामी आशा छौँ है। र हामी फेरि पनि यो कार्यक्रम हामी यतिमै नराख्ने भनेर सोच पनि भयौँ। हामीले एउटा सहयोग गरेर हामी चुपचाप नबस्ने, अब हामी सोसियल वर्क यस्तो बिमारीमा आफ्नो टाइम निकालेर होइन, आफ्नो कामलाई कोही बेला यसो पन्छाएर रेस्ट गरेर हामीले सोसियल वर्क गर्छौँ भनेर टिम पनि गरेको छौँ। अन्त यही रकमबाट हामीले 11,000 चाहिँ आफ्नो फन्डमा राखेको छौँ। किनभने योपालि हाम्रो यो प्रोग्राम गर्दाखेरि आफ्नो गोजीको पैसा लगायौँ होइन, किन सधैँभरि त हाम्रोमा पैसा हुँदैन, कोही बेला हुन्छ कोही बेला हुँदैन। त्यही कारण चाहिँ हामीले 11,000 चाहिँ किन राख्यौँ भने फर्दर अब हामी कसैको लागि यसरी सहयोगको लागि गर्दाखेरि चाहिँ फेरि त्यति बेला कलेक्सन गर्ने जरुरी नपरोस् होइन। त्यति बेला आज मेरो छ भोलि नहोला, त्यसै कारण चाहिँ हामीले 11,000 चाहिँ आफ्नो फन्डमा पनि राखेको छौँ। यो पनि हामी जानकारी दिन चाहन्छौँ। यसको टोटल एमाउन्ट छ 74,647 रुपियाँ है। यो चाहिँ आज हामी है बिमारीको लागि उपचारको लागि उहाँलाई सुम्प्दैछौँ। पैसा छ यसमा डल्लै 100को कतिवटा नोट छ, 500को कतिवटा नोट छ है। यो सबै हामी लेख्दैछौँ। 2000को 5वटा नोट छ, 500को 89वटा नोट छ, 100को 180वटा नोट छ, 50को 10वटा नोट छ, 200को 8वटा नोट छ, 10को 4वटा नोट छ, 1 रुपियाँको दुईवटा नोट छ, दुईवटा छ है, 5 रुपियाँको एक छ। टोटल गरेर हामीले 74,647 यसको हिसाब पनि यहाँ छ। आशा गर्छु है हामी प्रार्थना गर्छौँ कि तपाईँ चाँडोभन्दा चाँडो जाति भएर आउनुहुन्छ, हामीलाई विश्वास पनि छ।
74,647 रुपियाँ छोटो अवधिमा उहाँको अपरेसनको लागि सुम्पिनु भयो र हामी विशेष गरी डिसिसिएन हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई बधाई टक्र्याउन चाहन्छौँ। जुन चाहिँ हाम्रोमा दार्जिलिङमा मानवता भन्ने कुरो छ, यो मानवता हामीले विश्वमा सायद कतै पनि पाउँदैनौँ होला। हामी गोर्खे नेपाली जाति, हामी पहाडवासीको मन धेरै कमुलो छ। अरूको दुःखलाई हामी हेर्नै सक्दैनौँ। आफू भोको रहेर पनि हामी अर्काको पेट भर्ने काम गर्छौँ, आफू रोएर पनि हामी अरूलाई हँसाउने काम गर्छौँ। साँच्चै यो कुरा पाउँछौँ हामी दार्जिलिङमा। अनि दार्जिलिङमा के कुरो राम्रो छ तपाईँहरूलाई थाहा छ? भनिन्छ Darjeeling is famous for three T, that is tea, tourism and timber. तर मलाई भन्न मन लाग्छ दार्जिलिङको सबैभन्दा ठुलो कुरो, सबैभन्दा राम्रो कुरो दार्जिलिङको मान्छे राम्रो छ। त्यसैले होला आज सबैलाई सेवाको भावनाका हातहरू दार्जिलिङवासीले बढाइरहेको छ। र यहाँहरूले जुन चाहिँ आज पुण्यको काम गर्नुभयो, फेरि पनि तपाईँलाई बताउन चाहन्छु, छोटो अवधिमा हाम्रा इजाज अली अनि उहाँका साथीहरूले बिरामीको अपरेसनको निमित्त फिल्म देखाएर तपाईँहरूकै सहयोगले गर्दाखेरि आज उहाँहरूले 74,647 रुपियाँ क्यास अमाउन्ट बिरामीको हातमा सुम्पिनु भएको छ। र साँच्चै तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। अनि तपाईँहरू जतिले पनि यो टेलिभिजन हेर्नुहुँदैछ, तपाईँहरू विभिन्न समाजका व्यक्तिहरू आएर फिल्म हेरिदिनु भयो अनि यो फिल्मको शोभा पनि बढाइदिनु भयो। साथै तपाईँहरूले हेर्नुभएको फिल्मको पैसाले बिरामीको उपचारमा पनि केही सहयोग भइरहेको छ। अनि तपाईँहरू पनि यसको बधाईको पात्र हुनुहुन्छ। यहाँलाई विशेष धन्यवाद छ। अनि हामी भगवान्सँग कामना गर्छौँ कि हाम्रा बिरामी श्रीमती नरमाया लोहागुनले चाँडोभन्दा चाँडो नयाँ जीवनदान पाउन्। हामी हिन्दू छौँ, मुस्लिम छौँ, सिख छौँ, इसाई छौँ, तर हामी सबैजना नङ्ग्र मासु सर मिलेर बसेका छौँ र हामी सबैले आफ्नो आफ्नो धर्मअनुसार आफ्नो आफ्नो भगवान्लाई, आफ्नो आफ्नो ईश्वरलाई कामना गरौँ। श्रीमती नरमाया लोहागुनले चाँडो नयाँ जीवनदान पाएर आफ्नो घर परिवारमा अनुहारमा हाँसो लिएर फर्कोस् भन्ने हामी यही कामना गर्छौँ। र यहाँहरू जतिले पनि सहयोग दिनुभयो यहाँहरूलाई धन्यवाद दिँदै र विशेष डिसिसिएन हिमाली च्यानलको आग्रहलाई तपाईँहरूले स्वीकारिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।